गुरु रिम्पोछेको सबैभन्दा महत्त्वपूर्ण प्रार्थनाहरूमध्ये अनि आज बर्छे लम्सेल है, अस्ति सम्बा ल्हुन्डुप गयो होइन, सम्बा ल्हुन्डुप सक्यो, त्यसपछि सम्बा न्गेरड्रुप पनि सक्यो, आज बर्छे लम्सेल। यो प्रार्थनाहरू एकदम महत्त्वपूर्ण हो। अस्ति तपाईँहरूले भनेको जस्तै गुरु रिम्पोछे स्वयंले पनि कलियुगमा जब एकदमै विकृतिहरू आउँछ, अशान्ति आउँछ, रोग बिमार महामारी दशाग्रहहरू अत्याधिक बढेको समयमा चाहिँ अनि यो निधिको तेर्छे, यो निधिको धर्महरूको साधना गर्नु, अभ्यास गर्नु, पाठ गर्नु भन्नुभएको छ नि त। त्यही कारण अब यस्तो कठिन समयमा जीवनमा चाहिँ यो चाहिँ अब बर्छे लम्सेल भनेको चाहिँ सोल्देप भनेको चाहिँ प्रार्थना है, प्रार्थना भनेको अब बर्छे लम्सेल, बर्छे भनेको चाहिँ बाधा। खास यो के को लागि बाधा हटाउने भन्दाखेरि मार्गमा आउने बाटा, लम्सेल मार्गमा आउने बाधा चाहिँ हटाउने हो। लम भनेको बाटो हो नि त, सेल भनेको चाहिँ बुद्ध धर्मको बाटोमा हिँडिरहेको बेलामा, राम्रो कर्म पुण्यको काम गरिरहेको बेलामा चाहिँ बिचमा बाधाहरू आउन सक्छ अरे, त्यो चाहिँ हटाउनुको लागि गर्ने प्रार्थना चाहिँ के हो? बर्छे लम्सेल। बर्छे, बर्छे भनेको चाहिँ बाधा हो। बर्छे बिचमा टुटेर जानु के, तपाईँ कुनै राम्रो काम गर्दैछ भने के हो, बिचमा त्यो टुटेर गयो नि, बाधा आयो भने त्यो बिचमा अड्क्यो नि त, त्यही कारण बर्छे बर्छे भनेको है। बाधा निवारणको प्रार्थना हो यो चाहिँ। अब हाम्रो किताबको चाहिँ पेज नम्बर 62 मा छ है, अब बाधा निवारणको प्रार्थना हो यो चाहिँ। अब सुरुमा ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ भन्नुभएको छ, यो गुरु रिम्पोछेको मन्त्र है। ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ। ओम आहुँ भनेको चाहिँ के हो? अब वज्रगुरु मन्त्रको व्याख्या त धेरै लामो छ, धेरै लामो छ है। प्रत्येकको अब यो धेरै कुरामा जोडिएर चाहिँ यसको व्याख्याहरू गर्छ, तर छोटोमा बुझ्दाखेरि चाहिँ कसरी बुझ्नुपर्छ भन्दाखेरि ओम आहुँ भनेको चाहिँ अब बुद्धहरूको काया वाका चित्तको चित्त जनाउँछ भनौँ न। जस्तै गुरु रिम्पोछेको काया वाका चित्त, काया वाका चित्त भन्दा नबुझ्दा शरीर वचन मन भन्ने हुन्छ है। अब यो शरीर वचन मन भनेको चाहिँ हामी जस्तो साधारण मान्छेहरूको भयो, अब भगवान्हरूको चाहिँ काया वाका चित्त भन्नुपर्छ। गुरु रिम्पोछेले प्राप्त गर्नुभएको ज्ञान सिद्धि काया वाका चित्तको सिद्धि जनायो। वज्र भनेको चाहिँ अब एकदमै धर्मकाया पनि भयो, अर्को हिसाबले चाहिँ शक्तिशाली हुने हो नि त वज्र है। उता जस्तोलाई पनि हराउन सक्ने, यता चाहिँ कसैले पनि छुन नसक्ने, त्यसलाई के भन्छ? वज्र जस्तो शक्ति भन्छ नि। वज्र। गुरु भनेको चाहिँ अब गुरु हो, लामा भनेको। पद्म भनेको चाहिँ अब एउटा हिसाबले गुरु रिम्पोछे चाहिँ कमलको फुलबाट जन्मेको कारणले चाहिँ पद्म भनेको। अर्को हिसाबले चाहिँ अत्याधिक करुणा, गुरु रिम्पोछेको चित्तमा चाहिँ अत्याधिक करुणा छ नि त, त्यही कारण पेमा भनेको है। यो बर्छे लम्सेलको चाहिँ यहाँ सिद्धि भनेको चाहिँ अब ङोइडुप हुँ भनेको चाहिँ अब मलाई दिनुहोस्, प्रदान गर्नुहोस् भनेको है। के रहेछ समग्रमा? ओम आहुँ भनेको चाहिँ गुरु रिम्पोछेको काया वाका चित्तको सिद्धि भयो। वज्र भनेको शक्तिशाली, एकदमै शक्तिशाली, उता जस्तो पनि हराउन सक्ने, यता कसैले छुन नसक्ने चाहिँ वज्र। गुरु भनेको चाहिँ अब गुरु भनेको ज्ञानको हिसाबले गुरु, हामी लामा भन्छ नि, गुरु हो। पद्मा भनेको चाहिँ अब गुरु एउटा हिसाबले गुरु रिम्पोछे कमलको फुलबाट जन्मेको कारणले पद्मा भयो। अर्को हिसाबले चाहिँ गुरु रिम्पोछेको चित्तमा चाहिँ अनि करुणा, अत्याधिक करुणा भएको कारणले चाहिँ अनि पेमा भनेको, पेमा कमलको फुल भनेको नि त, अनि पेमा भनेको। सिद्धि भनेको चाहिँ अब ज्ञान सिद्धि, अब सिद्धि ङोडुप भन्छ नि, सिद्धि हो। हुँ भनेको चाहिँ तपाईँमा भएको ज्ञान है, काया वाका चित्तको सिद्धि प्राप्त गर्नुभएको शक्तिशाली गुरु भनेको है। ओम आहुँ काया वाका चित्तको सिद्धि प्राप्त गरेको वज्र भनेको चाहिँ शक्तिशाली गुरु भनेको चाहिँ गुरु भयो। पेमा भनेको चाहिँ अब कमलको फुलबाट जन्मिएको तपाईँ, अनि सिद्धि भनेको चाहिँ तपाईँको आशीर्वाद, ङोडुप हुँ भनेको मलाई दिनुहोस् भनेको है। अब बर्छे लम्सेलको सुरुमै ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ भनेर चाहिँ गुरु रिम्पोछेको मन्त्र राखेको छ नि त। यो सोल्देप बर्छे लम्सेल चाहिँ अब गुरु रिम्पोछेलाई चाहिँ हामीले प्रार्थना गरेर हाम्रो जीवनमा मार्गमा आउने बाटा, के भन्छ, बाधाहरू हटाउने, भर्छेहरू हटाउने चाहिँ एउटा प्रार्थना हो यो है। हो, लम्सेल भनेको भर्छे भनेको चाहिँ बाधा भयो होइन, अवरोध, बाधा, अवरोध। लम्सेल, लम भनेको मार्ग। अब हामी बुद्ध धर्मको बाटोमा यात्रा गरिरहेको छ नि त, हो, त्यो बेलामा आएको। अनि लम सेल, सेल भनेको चाहिँ हटाउने भनेको, भर्छे लम्सेल मार्गमा आउने बाटा, बाधा हटाउने। अनि गुरु रिम्पोछेको प्रार्थना निधि, यो चाहिँ तेर्से हो। तेर्से भन्छ नि, यहाँ डल्लो डल्लो दुइटा बिचमा त्यो राखेको छ नि त, तेर्से हो। यो चाहिँ के हो? अब निधिबाट ल्याएको रहेछ भन्ने कुरा हो यो।
गुरु रिम्पोछेले भन्नुभएको जस्तै अनि कठिन समयहरू आउँछ भविष्यमा, कलियुगमा धेरै कठिन समयहरू आउँछ। अनेक महामारी, प्राकृतिक प्रकोप, मनमा अशान्ति, भूत प्रेतहरूले पनि अब धेरै अत्याधिक दुःख दिने, होइन? छोक्याङ सुङमाहरू पनि अनुहार चाहिँ सुमेरु पर्वतपट्टि फर्काउँछ अरे। अब हामीले पनि तपाईँहरूलाई बचाउन सक्दैनौँ, त्यस्तो समय आउँछ अरे। गुरु रिम्पोछेको सामु बाचा बन्धनमा राखेको धर्मरक्षकहरूले पनि बाचा छोड्छ अरे त्यो समयमा। अनि यो जमिनको सारहरू सकिएको, अन्नबाली उब्जनी राम्रो नहुने, मान्छेको मनमा चाहिँ अत्याधिक रिस, राग, ईर्ष्या, डाहा घमण्डहरू बढेर जाने, लडाइँ झगडा, मारा मारा मारा, होइन? अब नेपालमा पनि धेरै बढिरहेको छ नि अहिले, होइन, ठाउँ ठाउँमा। हो, त्यस्तो खालको कठिन समयहरू आएको बेलामा चाहिँ अनि मेरो निधिको छ्योहरू तिमीहरूले साधना गर, अभ्यास गर, पाठ गर भन्नुभएको छ नि त। त्यसमध्ये चाहिँ बर्छे लम्सेले एउटा निधिको छ्यो हो। अब सुरुमा ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ। ཆོས་སྐུ་སྣང་བ་མཐའ་ཡས་ལ་གསོལ་བ་འདེབས་भनेको चाहिँ सुरुमा। ཆོས་སྐུ भनेको धर्मकाया। बुद्धहरूको तीनवटा काया छ, पाँचवटा काया छ नि, थाहा छ नि? पाँच काया पनि राख्छ, तीन काया पनि राख्छ। तीन काया राख्दाखेरि के हो? छोकु, लोङ्कु, टुल्कु भन्छ है। के हो? धर्मकाया, सम्भोगकाया, निर्माणकाया भन्छ नि त। अब धर्मकाया को हो भन्दाखेरि कुन्दु साङ्पो भयो, साङ्ग्ये होपाङ्मेहरू उहाँहरू, दोर्जे छाङ उहाँहरू के हो? सबै धर्मकाया हो। सबै जति पनि बुद्धहरू अहिलेसम्म प्रकट भएको छ, धर्मकायाबाट नै आएको हो। धर्मकायाबाट चाहिँ अनि सम्भोगकाया र निर्माणकाया चाहिँ प्राणीहरू हित कल्याणको लागि उहाँहरू चाहिँ प्रकट हुन्छ। हो, त्यसरी प्रकट हुन्छ है। अनि सम्भोगकाया, धर्मकाया, निर्माणकाया, सम्भोगकाया। जस्तै धर्मकाया कुन्दु साङ्पो, अनि नाङवा थाइ साङ्ग्ये होपाङ्मे, त्यसै गरी दोर्जे छाङ। अब के हो? सम्भोगकाया चाहिँ को हो भन्दाखेरि अनि चेनरेसिक, दोर्जे सेम्पाहरू सबै के हो? सम्भोगकाया हो। निर्माणकायामा के हो? अनि साङ्ग्ये शाक्यथुबा, गौतम बुद्ध, अनि गुरु रिम्पोछे, उहाँहरू सबै के हो? निर्माणकाया हो। हो, त्यसरी बुझ्नुपर्छ है। हो, ཆོས་སྐུ་སྣང་བ་མཐའ་ཡས་ལ་གསོལ་བ་འདེབས भनेको चाहिँ धर्मकाया बुद्ध अमिताभमा वन्दना भनेको प्रार्थना गर्दछु रे। धर्मकाया बुद्ध अमिताभमा प्रार्थना गर्दछु। ལོངས་སྐུ་ཐུགས་རྗེ་ཆེན་པོ་ལ་གསོལ་བ་འདེབས། सम्भोगकाया अनि महाकरुणा। थुक्जे छेन्पो भनेको को हो? चेनरेसिक। चेनरेसिकको अर्को नाम है थुक्जे छेन्पो भनेको। थुक्जे छेन्पो भनेको महाकारुणिक भनेको नि त। हो, लोङ्कु उहाँ चाहिँ के हो? सम्भोगकाया हो। सम्भोगकाया अनि थुक्जे छेन्पो चेनरेसिकलाई पनि वन्दना, प्रार्थना गर्दछु भनेको। གསོལ་བ་འདེབས भनेको के हो? प्रार्थना गर्दछु भनेको है। སྤྲུལ་སྐུ་པདྨ་འབྱུང་གནས་ལ་གསོལ་བ་འདེབས། निर्माणकाया अनि गुरु रिम्पोछे तपाईँलाई पनि प्रार्थना गर्दछु भनेको छ है। བདག་གི་བླ་མ་ངོ་མཚར་སྤྲུལ་པའི་སྐུ། अब मेरो गुरु भनेको, བདག་གི་བླ་མ भनेको मेरो गुरु। ངོ་མཚར भनेको एकदम आश्चर्य। སྤྲུལ་པའི་སྐུ, मेरो गुरु चाहिँ के एकदम आश्चर्य निर्माणकाया को हो? गुरु रिम्पोछे। བདག་གི་བླ་མ་ངོ་མཚར་སྤྲུལ་པའི་སྐུ भनेको छ। गुरु रिम्पोछे त अब आफ्नो लामा मान्नु पऱ्यो नि। चासुम, अब वज्रयानको हिसाबले चाहिँ अनि के हो? चासुम कुन्दु है, བྱིན་རླབས་ཀྱི་རྩ་བ, བླ་མ་དངོས་གྲུབ་ཀྱི་རྩ་བ, ཡི་དམ་འཕྲིན་ལས་ཀྱི་རྩ་བ་མཁའ་འགྲོ भन्छ नि, यो तिनवटा राख्छ, लामा, यिदम, མཁའ་འགྲོ। हामीले अभ्यास गर्दाखेरि यसरी अभ्यास गर्नु पऱ्यो नि त। त्यो चासुम चुति यो तिनवटै चाहिँ के हो? एउटै गुरुमा चाहिँ समावेश छ अरे। गुरु रिम्पोछे ཁྱོད་ནི་བླ་མ, ཁྱོད་ནི་ཡི་དམ, ཁྱོད་ནི་མཁའ་འགྲོ भन्छ नि। तपाईँ नै गुरु हुनुहुन्छ, तपाईँ नै इष्टदेव हुनुहुन्छ, तपाईँ नै के हो? མཁའ་འགྲོ हुनुहुन्छ। त्यही कारण चाहिँ अनि गुरु लामा भनेको चाहिँ त्यस्तो हो। བདག་གི་བླ་མ་ངོ་མཚར་སྤྲུལ་པའི་སྐུ, उहाँ चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि आश्चर्य, एकदम अचम्मै लाग्दो, ངོ་མཚར भनेको अचम्मै लाग्दो भनेको नि। कहिलेकाहीँ टिबेटन कुराहरू गर्दाखेरि यस्तो यस्तो भएछ, उस्तो भएछ, आहा, ཁྱད་མཚར ངོ་མཚར भन्छ नि त। ए, अचम्मै, कस्तो आश्चर्य भन्छ नि, त्यस्तै ངོ་མཚར भनेको त्यो। སྤྲུལ་པའི་སྐུ भनेको चाहिँ अब སྤྲུལ་སྐུ हो भन्ने कुरा हो, निर्माणकाया। རྒྱ་གར་ཡུལ་དུ་སྐུ་འཁྲུངས་ཐོས་བསམ་མཛད། अब कहाँ जन्मिनु भयो गुरु रिम्पोछे भन्दाखेरि अनि རྒྱ་གར་ཡུལ, རྒྱ་གར་ཡུལ थाहा छ तपाईँ? तामाङले के भन्छ? རྒྱ་གར་ཡུལ་लै भन्छ नि, होइन? རྒྱ་གར। རྒྱ་གར र རྒྱ་ནག भन्छ नि। རྒྱ་གར किन भनेको भन्दाखेरि རྒྱ་གར इन्डियन मान्छेहरूले सेतो लुगा धेरै लाउँछ अरे कि, त्यही भएर རྒྱ་གར। རྒྱ་ནག भनेको चाहिँ फेरि धेरै कालो लुगा लाउने भएको कारणले རྒྱ་ནག। चाइनिजहरूले चाहिँ कालो सुटहरू लाउँछ नि त, རྒྱ་ནག है। हो, རྒྱ་གར, རྒྱ་ནག। फेरि རྒྱ भनेको अर्को हिसाबले के हो? यो साइडमा आउने दारी भन्छ नि, यसलाई पनि རྒྱ भन्छ कि। तपाईँहरूले एक खुट्टे भूत थाहा छ, थेउराङ भन्ने? फेरि सुनेको छ, गाउँघरतिर आउँछ नि। थिउराङ भन्छ नि, थिउराङ। एक खुट्टे भूत सानो होचो फुच्चे हुन्छ नि। त्योसँग चाहिँ झगडा गरेर जित्न सक्यो भने चाहिँ हामी धनी हुन्छ भन्छ नि। अब कतिको सत्य हो थाहा छैन है। त्यसको लौरो टेकेर हिँड्छ नि, त्यो लौरो हामीले भेटायो भने, हामीले घरको माथि झुन्डाएर राख्यो भने चाहिँ त्यो दिनभरि अर्का घरमा सामान चोरेर हिँड्छ अरे कि।
अनि बेलुका लौरो लिन आउँछ अरे। अनि अग्लो ठाउँबाट उफ्रिन्छ भने उफ्रिन्छ, लिन सक्दैन। अनि चोरेको सामान सबै त्यहाँ छोडेर फेरि जान्छ अरे कि। फेरि भोलि दिनबाट सामान चोरेर त्यो लट्ठी लिन आउँछ अरे। त्यसरी चाहिँ धनी हुन्छ भन्दो रहेछ नि त। त्यसको लट्ठी पायो भने, सुनको लट्ठी हुन्छ अरे नि। अब टोपी पनि यस्तो लगाएको हुन्छ अरे, त्यो खेम्पोहरू जस्तो टोपी जस्तो, अनुहार छोपेर बस्छ। त्यो पाल्ने पनि रहेछ गाउँघरतिर, त्यस्तो पनि, त्यो पनि पाल्दो रहेछ, त्यस्तो पाल्छ अरे, पालेको पनि रहेछ। अनि एउटा टासी र नोर्बु भन्ने दुईजना साथी थियो अरे, अनि एकदम गरिब थियो अरे कि दुईजना चाहिँ। अनि दुईजनाले के सुन्यो भनेदेखि, ओ, यो थेउराङसँग झगडा गर्न सक्यो भने चाहिँ अनि जे माग्यो त्यही पाउँछ अरे, धनी हुन्छ अरे भन्ने थाहा भएछ नि त। दुईजनालाई थाहा थियो अरे त्यो कुरा। अनि त्यो थेउराङ चाहिँ कहाँ बस्छ भन्दाखेरि मान्छे नबस्ने पुरानो थोत्रो भत्किएको घर हुन्छ, त्यहाँनिर आउँदो रहेछ नि त। अनि टासी चाहिँ त्यहाँ गएर कुरेछ अरे कि, आज कुर्यो, भोलि कुर्यो, पर्सिको दिनमा साँच्चैको आएछ अरे। अनि त्योसँग बेसरी झगडा गरेछ है। त्यो झगडा गर्दा हात यसरी गर्नु हुँदैन नि त, यसरी यसरी गर्नुपर्छ नि त। त्यसले हात काट्छ अरे के। अनि झगडा गर्दा त्यो एकदम बलियो हुन्छ अरे। त्यहाँबाट झगडा गर्दा गर्दा त्यो हारेछ अरे लास्टमा है। मलाई नमार, मलाई नमार, प्लिज भन्छ। म अझ तँलाई मार्ने, अब कहाँ छोड्छ म तँलाई? तपाईँले जे चाहे त्यही दिन्छु, मलाई नमार्नुहोस्, नमार्नु, माफ मागेको छ अरे कि त्यो थेउराङले चाहिँ। अनि पछि ल ठिक छ, मलाई सेटम ग्यागो भने चाहिँ, सेटम भन्ने थाहा छ? सुनको पैसा चाहिँ मलाई 100वटा चाहियो भनेछ कि, सेटम ग्या। ल ठिक छ, तपाईँ गएर गएर घरमा सुत्नु, म भोलि बिहानै पुऱ्याइदिन्छु भनेर। अनि त्यो मान्छे राति गरम गरेर सुतेको त बिहान त सिरानी आएर त यति थुपारिदिएछ अरे कि सुनको पैसा। अनि त्यहाँबाट त्यो मान्छे त्यो पैसा पाएपछि धनी भएछ, एकदम धनी भएछ। अनि उसको साथी अर्को नोर्बु भन्ने थियो, होइन, यो त साह्रै धनी भयो, हामी त पहिला बराबर गरिब हो, कसरी भएछ भनेर सोधेको रे। आए, म त त्यो भूतसँग झगडा गरेर यस्तो भयो भनेर नोर्बु पनि गएछ अरे कि त्यो पनि, अब म पनि त्यस्तै गर्नु पऱ्यो। एक दिन गयो, दुई दिन, अनि पछि अनि साँच्चैको आएछ अरे। अनि त्यो पनि झगडा गर्छ अरे बेसरी। लास्टमा त्यो भूत चाहिँ हारेर चाहिँ, प्लिज, प्लिज, मलाई छोडिदिनु, जे चाहे त्यही दिन्छु भने, ग्यागो, ग्यागो भनेछ नि उसले चाहिँ। सही चाहियो, सही चाहियो, ग्यागो, ग्यागो। अब हतारमा भनेको कि सेटम नभनेर ग्यागो, ग्यागो भन्दैछ होइन। त्यहाँदेखि ल हुन्छ, हुन्छ, म भोलि बिहानै पुऱ्याइदिन्छु भनेर घरमा आएर सुतेको थियो बिहान त पुरै दारी पो आएछ। पन्जाबी जस्तो। पुरै पन्जाबी जस्तो दारी आएछ अरे, किन ग्या भनेको त यो हो नि त, उसले सेटम भन्नु बिर्सेछ नि त। सेटम भनेको सुनको त्यो पाउँथ्यो, उसले हतारमा अब आत्तिएर ग्यागो, ग्यागो भनेपछि हुन्छ भनेर बिहान उठ्दै छैन मान्छे त्यो। अब त्यस्तो हुन्छ कि धेरै हतार गऱ्यो भने। हो त्यो है, ग्यागर ज्ञानक भनेको त्यो हो। तपाईँहरू पनि जुङ्गादारी नभएको मान्छे छ भने गएर भन्नु त्यस्तो। हो है। བོད་ཡུལ, རྒྱ་གར་ཡུལ་དུ་སྐུ་འཁྲུངས་ཐོས་བསམ་མཛད भनेको चाहिँ अब के हो? भारतवर्षमा चाहिँ जन्मिनुभयो। སྐུ་འཁྲུངས་भनेको जन्मिनुभयो भनेको। འཁྲུངས་འཁྲུངས་भनेको मान गरेर भनेको है। साधारण भाषामा केवा भन्छ नि, केवा है। འཁྲུངས་भनेको चाहिँ अब ठुल्ठुलो गुरुहरू, लामाहरू, भगवान्हरू चाहिँ འཁྲུངས भन्छ नि त। རྒྱ་གར་ཡུལ་དུ་भनेको भारत गाउँ देशमा चाहिँ, वर्षमा སྐུ་འཁྲུངས जन्मिनुभयो। ཐོས་བསམ་མཛད་भनेको चाहिँ के हो? धर्म श्रवण र मनन गर्नुभयो अरे ཐོས་བསམ। जस्तै म पनि कहाँ ཐོས་བསམ कहाँ गरेको मैले? इन्डियामा गएको नि त, साउथ इन्डियामा गएको, पेलो रिम्पोछे गुम्बामा गरेको नि त ཐོས་བསམ। सुन्ने मनन गर्ने, चिन्तन मनन भन्छ त्यसलाई। तपाईँहरू पनि यहाँ वर्षे लम्सेर सुनेर गएर पढेर त घरमा गएर मनन गर्छ होला, होइन? हो, गुरु रिम्पोछेको अब महिमाहरू, गुरु रिम्पोछे कस्तो प्रार्थना गर्दा कस्तो के को त्यो हो, ཐོས་བསམ भनेको चाहिँ। མཛད་भनेको चाहिँ गर्नुभयो अरे। བོད་ཡུལ་དབུས་སུ་ཞལ་བྱོན་དྲེགས་པ་བཏུལ། བོད་ཡུལ་भनेको अब तिब्बत, དབུས་སུ་भनेको तिब्बतको मध्य भागमा ཞལ་བྱོན་भनेको पाल्नुभयो है, ཞལ་བྱོན་पाल्नुभयो। དྲེགས་པ་བཏུལ་भनेको उग्र भूत प्रेतहरू चाहिँ दमन गर्नुभयो अरे टिबेटमा गएर। उग्र भूत प्रेतहरू दमन गर्नुभयो। अब धेरै इतिहास छ नि टिबेटमा, होइन? कस्तो कस्तो भूत प्रेत यक्ष गन्धर्वहरू गुरु रिम्पोछेले दमन गरेको छ नाग देवी देवताहरूलाई। मानिसले दुःख दिने अत्याधिक त के भन्छ पाप कर्म गरेर हिँड्नेहरू सबै गुरु रिम्पोछेले त्यसरी दमन गर्नुभएको छ, होइन? हो, བོད་ཡུལ་དབུས་སུ་ཞལ་བྱོན་དྲེགས་པ། ཨོ་རྒྱན་ཡུལ་དུ་སྐུ་བཞུགས་འགྲོ་དོན་མཛད། ཨོ་རྒྱན་ཡུལ་भनेको ओडियानामा उहाँ जन्मेको ठाउँ हो नि त। राजा इन्द्रबोधिको चाहिँ गाउँ हो नि त्यो, होइन? राजा इन्द्रबोधिको गाउँमा चाहिँ ཨོ་རྒྱན་ཡུལ་དུ་སྐུ་བཞུགས त्यहाँ बस्नुभयो र འགྲོ་དོན་མཛད प्राणी हित गर्नुभयो अरे। त्यसपछि बिस्तारै टिबेट पाल्नुभयो नि त, होइन? ཨོ་རྒྱན་ཡུལ་དུ་སྐུ་བཞུགས། འགྲོ་དོན་भनेको प्राणीको हित गर्नुभयो अरे है। འགྲོ་དོན་མཛད། ཐུགས་རྗེས་བདག་ལ་བྱིན་གྱིས་རློབས། करुणाले मलाई चाहिँ अधिष्ठान गर्नुहोस् भनेछ। བརྩེ་བས་བདག་སོགས་ལམ་སྣ་དྲོངས། བརྩེ་བས་भनेको मायाले, བདག་སོགས་भनेको म लगायत हामी सबैलाई चाहिँ ལམ་སྣ་དྲོངས་भनेको मार्गदर्शन गर्नुहोस्।
सही मार्गमा डोर्याउनुहोस् भने चाहिँ। དགོངས་པས་བདག་ལ་དངོས་གྲུབ་སྩོལ། तपाईँको अभिप्रायले हामीलाई चाहिँ सिद्धि प्रदान गर्नुहोस्, आशीर्वाद दिनुहोस्। ནུས་པས་བདག་སོགས་བར་ཆད་སོལ। ནུས་པས भनेको के हो? तपाईँको शक्तिले, ནུས་པ भनेको शक्ति हो नि, शक्तिले चाहिँ བདག་སོགས म लगायत सबै प्राणीहरूको चाहिँ བར་ཆད་སོལ भनेछ, बाधा हटाइदिनुहोस् रे। བར་ཆད भनेको थाहा छ, སོལ, སོལ भनेको चाहिँ खानेकुरा सोल होइन है, སོལ भनेको हटाउनु भनेको है। यो यस्तो हुन्छ, टिबेटनहरूको चाहिँ past tense, future, present tense भन्ने हुन्छ नि, तिन टेन्समा फेरि यो के भन्छ, क्रिया शब्द हो नि, क्रिया शब्द के भन्छ, भर्ब भन्छ, के भन्छ यसलाई, བྱ་ཚིག हो, यो चाहिँ परिवर्तन हुन्छ कि। སེལ भनेको चाहिँ हटाइसकेको भयो, ए གའུ་ས་ལ་སེལ भनेको हटाउनेवाला भयो, होइन? ས་འགྲེང་བུ་སེ་ལ་སེལ भनेको हटाइरहेको, སོལ भनेको चाहिँ अनुरोध गर्दा हटाइदिनुहोस् भनेर अनुरोध गरेकोलाई चाहिँ སོལ भन्छ। ནུས་པས་བདག་སོགས་བར་ཆད་སོལ། ཕྱི་ཡི་བར་ཆད་ཕྱི་རུ་སོལ। बाहिरी बाधा बाहिरी हटाइदिनुहोस्। ཕྱི་ཡི་བར་ཆད भनेको मेरो हिसाबले बाहिरी बाधा आउँछ नि, हाम्रो शरीरमा चोट पुऱ्याउने, ठोक्ने, होइन, लडेर घाउ, शरीरको हात खुट्टाहरू भाँच्ने, घाउ लाग्ने, अनेक प्रकारको रोगहरू लाग्ने, त्यो ཕྱི་ཡི་བར་ཆད་ཕྱི་རུ་སོལ। बाहिरी बाधा बाहिरी हटाइदिनु। ནང་གི་བར་ཆད་ནང་དུ་སོལ। ནང་གི་བར་ཆད भनेको चाहिँ भित्र मनमा अत्याधिक रिस र ईर्ष्या, डाहा घमण्ड आउने हो, त्यो चाहिँ के हो? ནང་གི་བར་ཆད भन्छ नि। बाधा हामी आफैमा आइरहेको छ नि त। नराम्रो सोच विचार आयो भने त्यो ठुलो बाधा हो भने सोच्नु पर्यो है। ནང་གི་བར་ཆད་ནང་དུ་སོལ। ནང་གི भनेको भित्रको बाधा भित्रै हटाइदिनुहोस्। གསང་བའི་བར་ཆད་དབྱིངས་སུ་སོལ। གསང་བའི भनेको गुह्य बाधाहरू, थाहा नपाउने गरेर आउँछ नि कहिले बाधाहरू, तर हामीलाई थाहा हुँदैन कि यो मेरो जीवनमा बाधा हो भनेर थाहा हुँदैन, तर हामी त्यो सही हो भनेर हामी लागिरहेको हुन्छ, त्यसलाई चाहिँ གསང་བ भन्छ। གསང་བའི་བར་ཆད, त्यस्तो खालको बाधाहरू पनि आउँछ। གསང་བའི་བར་ཆད་དབྱིངས་སུ་སོལ, त्यो चाहिँ के हो? धर्मधातुमा लीन गराइदिनुहोस्। अब གསང་བའི་བར་ཆད भन्दाखेरि अब ठुल्बाहरू भयो, बाहिरको आध्यात्मिक भ्रान्ति दृष्टिहरू पनि हुनसक्छ है। དབྱིངས་སུ་སོལ भनेको चाहिँ के हो? དབྱིངས भनेको धर्मता, धर्मतामा चाहिँ, धर्मधातुमा चाहिँ अनि विलीन गराइदिनुहोस्, हटाइदिनुहोस् भनेको। यहाँबाट ཐུགས་རྗེས་བདག་ལ་བྱིན་གྱིས་རློབས། བརྩེ་བས་བདག་སོགས་ལམ་སྣ་དྲོངས། དགོངས་པས་བདག་ལ་དངོས་གྲུབ་སྩོལ། ནུས་པས་བདག་སོགས་བར་ཆད་སོལ། ཕྱི་ཡི་བར་ཆད་ཕྱི་རུ་སོལ། ནང་གི་བར་ཆད་ནང་དུ་སོལ། གསང་བའི་བར་ཆད་དབྱིངས་སུ། གུས་པས་ཕྱག་འཚལ་སྐྱབས་སུ་མཆི། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་གུ་རུ་པདྨ་སིདྡྷི། यो चाहिँ फेरि फेरि दोहोऱ्याएर आइरहेको छ, यो चाहिँ कण्ठ गर्नु पर्यो। བར་ཆད་ལམ་སེལ पढ्ने भए चाहिँ यो कण्ठ गर्नु पर्यो है। གུས་པས་ཕྱག་འཚལ་སྐྱབས་སུ་མཆི། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ भयो है। अब त्यसपछि हेर्ने, སྐུ་ཡི་ངོ་མཚར་མཐོང་བའི་ཚེ། གཡས་པས་རལ་གྲིའི་ཕྱག་རྒྱ་མཛད། སྐུ་ཡི་ངོ་མཚར། སྐུ་ཡི भनेको चाहिँ कायाको, गुरु रिम्पोछेको कायाको, ངོ་མཚར भनेको चाहिँ एकदम आश्चर्यजनक कायाको दर्शन पाउँदा भनेको, गुरु रिम्पोछेको कायाको दर्शन पाउँदाखेरि, गुरु रिम्पोछेको काया भनेको आश्चर्यजनक छ नि त, होइन? गुरु མཚན་གྱི་आठवटा रूपहरू भयो, अनेक प्रकारको गुरु रिम्पोछे प्राणी हितको लागि, कल्याणको लागि लाखौँ लाखौँ करोडौँ करोडौँमा पनि गुरु रिम्पोछे चाहिँ के हो, निर्मित हुन सक्छ। एक समयमा तिब्बतमा के भएछ, राजा ठिसौँ देउचनको पालामा चाहिँ एउटा नागको राजा आएर चाहिँ के भन्यो भन्दाखेरि, हामीलाई छोडिदिनुहोस्, होइन, गुरु रिम्पोछेले हामीलाई छोडिदिनु भन्नुहोस् न, हामी तपाईँहरूले जे भन्यो त्यो आदेश मान्छु, हामी बाचा बन्धनमा बस्छु भनेर भनेर कि एउटा नागको राजा आएर। अनि राजा ठिसौँ देउचन गुरु रिम्पोछे कहाँबाट हुनुहुँदो रहेछ खोज्न गएको, कहीँ पनि भेटाउँदैन अरे। पछि यस्तोहरूको भित्तामा यस्तै गरुड छ नि, जाक्युङ, गरुडले चाहिँ नाग सर्प यसरी समातेर बसेछ अरे कि। उहाँले चाहिँ त्यसरी गरुडको रूप लिएर दमन गरेर चाहिँ, अनि गुरु रिम्पोछे अब नागले कुरा मानिसक्यो, अब छोडिदिनुहोस् भनेको त अनि यसरी छोडिदियो अरे कि। त्यस्तो त्यही कारण अहिले जाक्युङ देख्छ नि, जाक्युङ पनि साङ्ग्यहरूको बुद्धहरूको रूप हो नि त। कहाँ कहाँ देखिन्छ गरुड? जाक्युङ साङ्ग्यको ठीहरूको माथि सर्प समातेको पखेटा भएको गरुडहरू छ नि, हो तिनीहरू यो लोकको एकदमै नराम्रो दुःख दिने नागहरूलाई विनय गर्नुको लागि चाहिँ अनि बुद्ध बोधिसत्वहरू गरुडको रूप लिनुहुन्छ कि। हो त्यस्तो है, उहाँको काया भनेको आश्चर्य हो नि, गुरु रिम्पोछेको रूप कस्तो कस्तो रूप लिन सक्ने त्यो हो। སྐུ་ཡི་ངོ་མཚར་མཐོང་བའི་ཚེ། आश्चर्यजनक कायाको दर्शन पाउँदा གཡས་པས་རལ་གྲིའི་ཕྱག་རྒྱ་མཛད भन्नुभएको छ। दायाँ हातले, གཡས་པ भनेको के हो? दायाँ हात। གཡས་པས, པས ས जोडेछ नि, त्यसले क्रिया जनाउँछ। दायाँ हातले चाहिँ རལ་གྲིའི་ཕྱག་རྒྱ་མཛད। རལ་གྲི भनेको के हो? तरबार, हतियारको चाहिँ मुद्रा गर्नुभएको छ अरे। त्यसरी गुरु रिम्पोछेको अब मुद्राहरू फरक फरक हुन्छ नि। གཡས་པས་རལ་གྲིའི་ཕྱག་རྒྱ་མཛད། ཕྱག་རྒྱ भनेको चाहिँ मुद्रा हो है, མཛད गर्नुभयो। གཡོན་པས་འགུགས་པའི་ཕྱག་རྒྱ་མཛད। अर्को हातले चाहिँ འགུགས་པ, अङ्कुशी, अङ्कुशीको मुद्रा गर्नुभएको अरे बायाँ हातले चाहिँ। གཡོན་པས་འགུགས་པའི་ཕྱག་རྒྱ། ཞལ་བགྲད་མཆེ་གཙིགས་གྱེན་ལ་གཟིགས། ཞལ་བགྲད भनेको चाहिँ मुख चाहिँ यहाँ गरेर यसरी यसरी खोल्छ नि, कुनै कुनै डर लाग्छ, एकदम क्रोधित रूप गरेर। हो, त्यसो ཞལ་བགྲད होइन, ཞལ་བགྲད भनेको त्यो भनेको। अब मुख चाहिँ त्यसरी बनाउनु भएको है। མཆེ་བ་གཙིགས, མཆེ་བ་གྱེན་ལ་གཟིགས། མཆེ་གཙིགས भनेको चाहिँ མཆེ་གཙིགས, ཆེ་भनेको धारा, क्रोधी रूपहरू हुन्छ नि, चारवटा धारा यहीँ गरेको। अनि ज्ञान ला सिक भनेको माथि हेर्नुभएको यसरी। हो, त्यस्तो रूपमा नि गुरु रिम्पोछे देखाउनुहुन्छ अरे कहिलेकाहीँ है। हो, རྒྱལ་བའི་གདུང་འཛིན་འགྲོ་བའི་མགོན། बुद्धहरूको चाहिँ के हो? वंश सम्हाल्ने, वंश धारण गर्ने, होइन? हो, རྒྱལ་བའི་གདུང་འཛིན་भनेको के हो? बुद्धहरूको जिनहरूको चाहिँ वंश सम्हाल्ने, वंश धारण गर्ने। འགྲོ་བའི་མགོན་भनेको प्राणीहरूको नाथ हुनुभएको हो गुरु रिम्पोछे भनेको। त्यसपछि फेरि यो फर्किरह्यो है। ཐུགས་རྗེ་ནི་त यहाँ ཐུགས་རྗེས་བདག་ལ་བྱིན་གྱིས་རློབས། के हो? བརྩེ་བས་བདག་སོགས་ལམ་སྣ་དྲོངས། དགོངས་པས་བདག་ལ་དངོས་གྲུབ་སྩོལ། ནུས་པས་བདག་སོགས་བར་ཆད་སོལ། ཕྱི་ཡི་བར་ཆད་ཕྱི་རུ་སོལ། ནང་གི་བར་ཆད་ནང་དུ་སོལ། གསང་བའི་བར་ཆད་དབྱིངས་སུ་སོལ། གུས་པས་ཕྱག་འཚལ་སྐྱབས་སུ་མཆི། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་གུ་རུ་པདྨ་སིདྡྷི་फर्किरह्यो नि त, होइन? ཐུགས་རྗེས་བདག་ལ་བྱིན་གྱིས་རློབས་भने करुणाले मलाई अधिष्ठान गर्नुहोस्। བརྩེ་བས་བདག་སོགས་ལམ་སྣ་དྲོངས། བརྩེ་བས་བདག་སོགས་ལམ་སྣ་དྲོངས། तपाईँको करुणाले चाहिँ हामीलाई चाहिँ सही मार्गमा डोर्‍याउनुहोस्। དགོངས་པས་བདག་ལ་དངོས་གྲུབ་སྩོལ། तपाईँको अभिप्रायले मलाई सिद्धि प्रदान गर्नुहोस्। ནུས་པས་བདག་སོགས་བར་ཆད་སོལ། तपाईँको शक्तिले हामी सबैको བདག་སོགས भनेको म लगायत सबैको चाहिँ बाधा हटाइदिनुहोस्, भरछेहरू हटाइदिनुहोस्। हो, ཕྱི་ཡི་བར་ཆད་ཕྱི་རུ་སོལ། बाहिरी बाधा बाहिरी हटाइदिनुहोस्। ནང་གི་བར་ཆད་ནང་དུ་སོལ། भित्री बाधा भित्री हटाइदिनुहोस्। གསང་བའི་བར་ཆད་དབྱིངས་སུ་སོལ། गुह्य बाधा चाहिँ के भन्छ, धर्मधातुमा लीन गराइदिनुहोस्। གུས་པས་ཕྱག་འཚལ་སྐྱབས་སུ་མཆི། विनम्रपूर्वक तपाईँलाई ढोग गर्दछु। གུས་པས་ཕྱག་འཚལ་སྐྱབས་སུ་མཆི་भनेको चाहिँ नि विनम्रपूर्वक तपाईँलाई वन्दना गर्दछु, तपाईँको शरणमा छु भनेको है। གུས་པས་ཕྱག་འཚལ་སྐྱབས་སུ་མཆི་भनेको चाहिँ के हो? གུས་པ་भनेको एकदम मान सम्मान गरेर विनम्रपूर्वक अनि तपाईँलाई वन्दना गर्दछु, ढोग गर्दछु, अनि སྐྱབས་སུ་མཆི, म तपाईँको शरणमा छु भनेको हो। तपाईँहरूले कहिले भन्छ, ठुल्ठुलो गुरुहरू र गुरु रिम्पोछेको मूर्तिहरू यसो दर्शन पाउँदा སྐྱབས་སུ་མཆི भन्छ, फोटो दर्शन पाउँदा हो त्यो म तपाईँको शरणमा छु भनेको སྐྱབས་སུ་མཆི भनेको चाहिँ हो। ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་གུ་རུ་यो एकदम महत्त्वपूर्ण प्रार्थना हो है। यो तपाईँहरूले कण्ठ गर्नु पऱ्यो, यो जसरी भए पनि यो पटटटटटट पढ्न सक्नु पऱ्यो है। हो, ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ་भने है। अब त्यसपछि དམ་ཆོས་རིན་ཆེན་གསན་པའི་ཚེ། སྐུ་གསལ་འོད་ཟེར་མདངས་དང་ལྡན། ཕྱག་གཡས་སྡེ་སྣོད་གླེགས་བམ་བསྣམས། གཡོན་པས་ཕུར་པའི་པུསྟི་བསྣམས། ཟབ་མོའི་ཆོས་རྣམས་ཐུགས་སུ་ཆུད། ཡང་ལེ་ཤོད་ཀྱི་པཎྜི་ཏ། ཐུགས་རྗེས་བདག་ལ་བྱིན་གྱིས་རློབས། བརྩེ་བས་བདག་སོགས་ལམ་སྣ་དྲོངས། དགོངས་པས་བདག་ལ་དངོས་གྲུབ་སྩོལ། ནུས་པས་བདག་སོགས་བར་ཆད་སོལ། ཕྱི་ཡི་བར་ཆད་ཕྱི་རུ་སོལ། ནང་གི་བར་ཆད་ནང་དུ་སོལ། གསང་བའི་བར་ཆད་དབྱིངས་སུ་སོལ། གུས་པས་ཕྱག་འཚལ་སྐྱབས་སུ་མཆི། ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ་भनेको चाहिँ དམ་ཆོས་རིན་ཆེན་གསན་པའི་ཚེ་भनेको དམ་ཆོས་भनेको के हो? सद्धर्म, དམ་པའི་ཆོས། सद्धर्म भनेको हुन्छ सम्यक धर्म, उत्तम धर्म भनेको नि དམ་པའི་ཆོས། सबैभन्दा राम्रो धर्म भनेको जस्तो खास उत्तम धर्म དམ་པའི། त्यसलाई चाहिँ छोटकरीमा के भन्यो? དམ་ཆོས། རིན་ཆེན་भनेको रत्न। यो धर्म चाहिँ के हो? एकदम अमूल्य हो नि त, रत्न हो नि त। དམ་ཆོས་རིན་ཆེན, རིན་ཆེན། रिम्पोछे हो नि त, एकदम रत्न हो नि त, होइन? གསན་པའི་ཚེ་भनेको सुनेको बेलामा, श्रवण गर्ने बेलामा, कसले भन्दाखेरि गुरु रिम्पोछेले है। हो, त्यसरी गुरु रिम्पोछेले चाहिँ विभिन्न गुरुहरूबाट ཆོས सुन्नुभयो नि त। སློབ་དཔོན་प्रभाहस्ती, སློབ་དཔོན་ཧུངྐ་ར, होइन, त्यसै विमला मित्र, त्यसै गरेर चाहिँ अब धेरैबाट चाहिँ उहाँ चाहिँ शिक्षा दीक्षा लिनुभयो नि त गुरु रिम्पोछेले। हो, དམ་ཆོས་རིན་ཆེན་གསན་པའི་ཚེ། अब खास गरेर गुरु रिम्पोछे त्यो शिक्षा दीक्षा लिनुपर्ने त थिएन नि त, उहाँ त रङचुङ सङ्घे हो नि त। उहाँ चाहिँ बोधगयामा गएर हजारौँ, करोडौँ, हजारौँ भिक्षुहरूमा निर्मित भएर एउटा गुरु रिम्पोछे हजारवटा भिक्षु निस्केर जाने, निर्मित भन्छ नि, སྤྲུལ་པ, སྤྲུལ་པ देखाएको थियो। देखाएर कोही कोरा गर्ने, कोही दोर्जे देन्मो छोपा गर्ने, अनेक खालको ऋद्धिहरू देखाएपछि मान्छेहरूले तिमी को हो भनेर सोद्धाखेरि चाहिँ म चाहिँ रङचुङ सङ्घे हो, म स्वयं बुद्धत्व भएको व्यक्ति हो भन्दाखेरि चाहिँ, त्यस्तो हुन्छ, त्यस्तो पनि हुन सक्दैन, फटा भनेर भनेछ नि मान्छेले। त्यो भनेपछि ओ, मान्छेहरूले त विश्वास गर्दैन रहेछ नि, गुरु बिना पनि सङ्घे हुन्छ भन्ने विश्वास गर्दैन रहेछ। त्यही कारण चाहिँ मानिसहरूलाई भविष्यमा गुरु चाहिन्छ भन्ने कुरा चाहिँ मार्गदर्शन गर्नको लागि चाहिँ उहाँ नि गुरुहरू सामु गएर चाहिँ शिक्षा दीक्षा लिनुभयो नि त। नेपालमा आएर फर्पीमा སློབ་དཔོན के भन्छ, भिक्षु कुङ्गावोबाट भिक्षुको शील लिनुभयो। སློབ་དཔོན་प्रभाहस्तीबाट चाहिँ महायोगाको तन्त्रको वाङ लुङ आगमहरू अनि शिक्षा दीक्षा लिनुभयो। हुङ्कारा भयो, अब धेरै छन् गुरु उहाँहरूको, होइन? अब त्यसरी गुरुहरूबाट शिक्षा दीक्षा लिनुभयो। हो, त्यो बेलामा त्यसरी धर्म श्रवण गर्ने बेलामा चाहिँ སྐུ་གསལ་འོད་ཟེར་མདངས་དང་ལྡན། शरीर एकदमै प्रष्ट, प्रकाशले भरेको त्यस्तो भयो अरे। འོད་ཟེར་भनेको चाहिँ प्रकाश हो नि त। སྐུ་གསལ, शरीर एकदम प्रष्ट। འོད་ཟེར་भनेको प्रकाश, མདངས་དང་ལྡན་भनेको चाहिँ अनि प्रकाश यस्तो इन्द्रेणी जस्तो हो, त्यस्तो रूपमा चाहिँ མདངས་भनेको चाहिँ जे होस् कलर हो, त्यस्तो हुनुभयो अरे गुरु रिम्पोछे है। སྐུ་གསལ་འོད་ཟེར་མདངས།
ཕྱག་གཡས་སྡེ་སྣོད་གླེགས་བམ་བསྣམས། གླེགས་བམ་བསྣམས། त्यो बेलामा चाहिँ दायाँ हातले चाहिँ त्रिपिटक हो। སྡེ་སྣོད་भनेको चाहिँ के हो? त्रिपिटक हो। གླེགས་བམ་བསྣམས་भनेको चाहिँ के हो? གླེགས་བམ་भनेको के हो? ཆོས ठेली। त्यसलाई གླེགས་བམ་भन्छ है। གླེགས་བམ། བམ་भनेको चाङ लगाएको त्यो बाक्लो। लेक भनेको चाहिँ च्याप्टो च्याप्टो चाङ लगाएको हुन्छ नि, छ्योहरू हुन्छ नि, बुमहरू त्यस्तो। हो, त्यो གླེགས་བམ་भन्छ। བསྣམས་भनेको धारण गर्नुभयो अरे हातमा। यो त पछि आएको किताब हो नि, बुक। पहिला पहिलाको छ्यो चाहिँ के कस्तो छ? सबै लामो लामो हो नि त। तर तपाईँहरूले त्यो जान्दैन है, टक्कै पल्टाएर राख्न सक्नु पऱ्यो। पहिला म आमाहरूलाई सिकाउँदाखेरि त्यो लामो किताबमा सिकाएको, ए घरि टाउको तल तल खोज्दा खोज्दा हेरेर यताउता सबै मिस। अनि त्यस लास्टमा अनि एउटा अङ्कलले सिलाउन लगाएको, त्यो पनि भएन, सिलाउन लगाएको। त्यो पेजहरू गडबड हुन्छ कि, त्यो चलाउन जानेन भने। त्यो གླེགས་བམ་भनेको त्यो झिनप चाहिँ त्यसमा झिनप छ अरे योभन्दा। मलाई त त्यो मनपर्छ, पेछा मनपर्छ, प्रायः म पेछा नै छाप्छु। त्यसमा चाहिँ धेरै झिनप छ भन्छ पहिलाको है। अनि त्रिपिटक भनेको चाहिँ, पिटक भनेको चाहिँ माना पाथी जस्तो के, पाथीभित्र धेरै अन्न अट्छ नि त, त्यस्तै पिटक भनेको चाहिँ त्यो रहेछ नि त। त्यो पिटकभित्र के छ? धेरै कुराहरू त्यो भित्र छ नि त, धर्मग्रन्थको पिटक। जस्तै यो छ्योछ्यो भयो नि, यो छ्योछ्यो, यो छ्योछ्योभित्र धेरै कुराहरू यो भित्र अटेको छ नि त। हो, སྡེ་སྣོད་भनेको त्यो। སྣོད་भनेको चाहिँ पात्र हो नि त। སྡེ་भनेको चाहिँ विभिन्न सेक्टर, विभिन्न विभिन्न विषयहरू चाहिँ एउटै स्थानमा चाहिँ समावेश गराएकोलाई चाहिँ के भन्छ? སྡེ་སྣོད་भन्छ। སྡེ་སྣོད, སྡེ་भनेको चाहिँ विभिन्न विषयहरू भयो है। སྣོད་भनेको चाहिँ स्थान, एउटै स्थानमा राखेको སྡེ་སྣོད་भने त्यस्तो। त्यो चाहिँ के हो? གླེགས་བམ ཆོས हो, ཆོས पोथी हो। दायाँ हातले चाहिँ ཕྱག་གཡས་སྡེ་སྣོད་གླེགས་བམ་བསྣམས། दायाँ हातले चाहिँ त्रिपिटकको किताब चाहिँ धारण गर्नुभयो अरे। བསྣམས བསྣམས भनेको हातमा समात्नुभयो भनेको। तपाईँहरू जस्तै कोही गुरुहरू ठुलो मान्छे दि བསྣམས བསྣམས के दिएर पठाइने, यो लगेर जानुहोस् न, བསྣམས བསྣམས भन्छ नि त। བསྣམས བསྣམས भनेको लगेर जानुहोस्, लगेर जानुहोस् भनेको। གླེགས་བམ་བསྣམས། གཡོན་པས་ཕུར་པའི་པུསྟི་བསྣམས། फेरि दायाँ हातले चाहिँ त्यो समात्नुभयो। फेरि के हो? बायाँ हातले གཡོན་པ། གཡོན་པས་ཕུར་པའི་པུསྟི་བསྣམས་भनेको छ। फुर्बे, फुर्बाको किताब, वज्रकिलाय थाहा छ नि? वज्रकिलाय किताबको चाहिँ पुस्ति भनेको चाहिँ पुस्तिका, अब छ्यो हो, त्यो चाहिँ समात्नुभयो अरे हातले। अब वज्रकिलायको साधना गरेको ठाउँ कहाँ हो गुरु रिम्पोछेको, भन्नु त तपाईँहरू? फर्पिङमा हो नि त। फर्पिङको त्यो पहाडभित्र चाहिँ करोडौँ करोडौँ फुर्बाहरू निधिमा छ अरे। त्यो पहाडभित्रै, त्यो पहाड सबैमा। अब तल शेषनारायण गुफा भयो होइन, माथि आसुरा गुफाहरू छ नि त। आसुरा गुफाभन्दा बाट त आजभन्दा 30 वर्ष अगाडि टिबेटबाट पाल्नुभएको गुरु जिग्मी फुन्चोले निधि तेर फुर्बा निकालेको छ। तेर फुर्बा गुर्खुकमा भने त्यो चाहिँ खान्डो येशे सोग्यालले लुकाउनु भएको। त्यो फुर्बा चाहिँ अनि पछि इन्डियामा गएर दलाई लामालाई चढाएको छ नि त। दलाई लामाले कहिले कहिले दर्शन दिन्छ, त्यो फुर्बा दलाई लामासँग छ। हो, त्यस्तो हो। पुस्ति བསྣམས། अब फुर्बा साधना गर्दै गुरु रिम्पोछे चाहिँ शाक्य छेन्पोको वाङ चाहिँ एउटा भिक्षुणीबाट थाप्नुभएको नि त। भिक्षुणी कुङ्गामो होला, कुङ्गामो भन्ने भिक्षुणीबाट। त्यो भिक्षुणीको दर्शन गर्न जाँदाखेरि चाहिँ गुरु रिम्पोछे त्यो भिक्षुणी खोज्दै खोज्दै जाँदाखेरि कुवामा एउटा केटी चाहिँ पानी लिन आएछ अरे कि है, पानी लिन आएर चाहिँ, पानी लिन आउँदाखेरि चाहिँ गुरु रिम्पोछे चाहिँ यो केटीसँग कतिको शक्ति रहेछ भनेर चाहिँ शक्तिले, गुरु रिम्पोछेको शक्तिले त्यो पानीको आम्फोरा, त्यो पानी चाहिँ हल्लाउनै नसक्ने, त्यतिकै बिचमा अड्केर बसेछ नि त। पछि त्यो केटीले रिस उठेर छाती खोलेर देखाएको, सिठोको देवगण सबै दर्शन दियो अरे कि। 100वटा सिठोको देवगण, सिठोको लाहरू सबै छाती खोलेर दर्शन दियो। अब तपाईँ नै रहेछ नि ढोगेको त, म होइन, म होइन, म त उहाँको नोकर्नी हो भनेर नि त। पछि त्यहाँ गुरु रिम्पोछे लगेर जान्छ नि त। लगेर जाँदाखेरि अनि त्यो कुङ्गामो हुनुहुन्छ, डेन्जर हो नि, अब वज्रयोगिनीहरू हो नि त उहाँहरू। उहाँले चाहिँ गुरु रिम्पोछेलाई चाहिँ हुङ हुङ अक्षर बनाइदियो कि, हुङ अक्षर, हुङ अक्षर बनाएर अनि निल्दियो अरे गुरु रिम्पोछेलाई। हुङ अक्षर बनाएर निलेको। त्यो एकदम गुह्य वाङ हो। निलेर चाहिँ अनि वाङ सबै पेटभित्र दिएको त्यो खान्डोले, कुङ्गामोले। त्यसपछि अब पेमाबाट निकालेर अनि त्यहाँबाट निकाल्नु भएको भन्छ नि तल पेमाबाट बच्चा जन्माएको जस्तै। हो, त्यस्तो त्यसरी दिनुभएको। अब यो एकदम वज्रयानको गहन कुराहरू, धेरै त्यस्तो कुराहरू हुन्छ। अनि त्यसरी वाङ दिएपछि अनि शाक्य छेन्पोको महामुद्राको साधना चाहिँ तपाईँले छ्याक्छेन रिग्जिन, चारवटा विद्याधर सिद्धि छ नि त, ल्हुन्डुप रिग्जिन, नामिन रिग्जिन, छ्याक्छेन रिग्जिन, छेवाङ रिग्जिन भन्छ। चारवटा विद्याधर सिद्धि चाहिँ प्राप्त गर्नुपर्छ है। त्यो गुरु रिम्पोछेले प्राप्त गरेको। छेवाङ रिग्जिन चाहिँ कहाँ प्राप्त गर्नुभयो? विद्याधर सिद्धि, आयुको सिद्धि चाहिँ हलेसीमा। त्यसपछि छाक्छेन रिग्जिन भनेको चाहिँ महामुद्राको सिद्धि चाहिँ फर्पिङमा प्राप्त गर्नुभएको नि त। त्यसपछि उहाँ फर्पिङमा साधनाको लागि आउँदा आउँदाखेरि चाहिँ तल बस्दाखेरि चाहिँ के भयो भन्दाखेरि त्यहाँको नागहरू, सायद अब यो शेष नारायण भन्छ होला है, हो, धेरै अब ईर्ष्या डाहा गरेर चाहिँ अनि पुरै बाधा गर्ने, पुरै बाधा गर्ने, त्यहाँबाट पानी नपरेर चाहिँ 7 महिना पानी नपरेको अरे के। पानी नपर्दाखेरि अन्न बाली सब सुतेर सुकेर मान्छेहरू सब धेरै मान्छे मरेछ नि। मान्छेको लास त खेतमा मल लगेको जस्तो थुपार्नु पर्ने, त्यसरी मऱ्यो अरे कि। त्यो मरेपछि अनि गुरु रिम्पोछेको दुईवटा चेला थियो नेपालको, कुला कुन्से र जिल्ला जिन्से भन्ने दुईजनालाई चाहिँ अनि इन्डियाको बोधगयामा पठाएर सुन एक पाथी र एउटा चिठी पठाएर अनि लोपे प्रभा हस्तीको ठाउँ पठाउँछ नि त, मलाई चाहिँ यो बाधाहरू सबै निवारण गर्ने फुर्बाको, उहाँले गुरु रिम्पोछेले याङताक सम्यक फुर्बाको साधना गरेर चाहिँ क्रोधी फुर्बाको चाहिँ साधना गर्ने छ्यो चाहिँ मलाई पठाइदिनु भनेर चाहिँ पठाउँदाखेरि अनि उताबाट लोपेन प्रभा हस्तीले चाहिँ फुर्बा ग्युर न्याचिको रहेछ, 21 ठेली चाहिँ किताब पठाउनु भयो नि त। पठाउँदाखेरि त्यो किताब बोकेर दुईजना आउँदाखेरि नेपालमा प्रवेश गर्ने बित्तिकै अनि आकाशमा बादलहरू छाएर त्यहाँबाट पानी परेर चाहिँ अनि महामारी सबै हराएको भन्छ। त्यसपछि गुरु रिम्पोछेले त्यो वज्र किलाले हिर्काएर त्यो नागको टाउको फुटाइदिएको छ। अहिले भित्तामा छ नि यस्तो टाउको फुटेको सर्पको। अब हिन्दूहरूले चाहिँ कामधेनु गाईको थुन हो भन्छ नि, हो त्यो। अनि यता पाखरामा फुर्बा राङजुङ पनि निस्केको छ। हो त्यस्तो। त्यसपछि अब त्यसपछि गुरु रिम्पोछे माथि आसुरामा पनि साधना गर्नुभयो। आसुरामा चाहिँ अब दक्षिणकालीलाई चाहिँ त्यो गरेको भन्छ, बाचा बन्धनमा राखेको भन्छ। यस्तो हुन्छ, कुनै पनि पहिलाको नराम्रो अब अरूको बलि खानेहरू हामीले दमन गरिसकेपछि गुरु रिम्पोछेले त अब उद्धार गरिसक्यो नि त उहाँहरूलाई, होइन? के के को फ्याउरो, फलामको फ्याउरो, तामाको फ्याउरो, चारवटा फ्याउरो आएछ नि गुरु रिम्पोछे निस्काउनको लागि। गुरु रिम्पोछेले चाहिँ दोर्जे चाहिँ जिब्रोमा राखेर बाजा बन्धनमा राखेर चाहिँ त्यसमा फुर्सुङ फुर्बाको चाहिँ सुङमा बनाएको रहेछ तिनीहरूलाई त्यो बेलामै। अब फुर्बाको धर्म छ्यो चाहिँ रक्षा गर भनेर बनाएर राखेको अरे। तर पनि त्यो ठाउँमा अझै पनि मान्छेहरूले त्यो नभए पनि छ भनेर भोग चढाएर प्रार्थना गरिरह्यो भने त्यो ठाउँमा प्रेतहरू आएर बस्छ। प्रेतहरू चाहिँ म नभए पनि म हो जस्तो गरेर बस्छ कि, उनीहरूले बलि खान पाउने भयो नि त। हो, त्यसरी चाहिँ बिग्रिँदै आउँछ। हो, त्यस्तो है। त्यही कारण चाहिँ यहाँ हो, यम्बे फुर्बे पुस्ते नम सामो छ्यो नम थुक्सु छ्यो भनेको छ। सामो छ्यो भनेको गम्भीर धर्म, गम्भीर धर्महरू उहाँले बोध गर्नुभयो रे। थुक्सु छ्यो भनेको चाहिँ के हो? थुक्सु छुबा बोध गर्नुभयो, सबै जान्यो भन्ने कुरा हो नि त। थुक्सु छु सामो छ्यो नम थुक्सु याङले सेकी पण्डिता भन्नुभएको छ। याङले सेको महापण्डित, याङले सेको विद्वान हो रे गुरु रिम्पोछे चाहिँ है। याङले से, याङले सेकी पण्डिता, याङले से भन्नु कहाँ हो? हो, फर्पिङलाई याङले से भन्छ है। खास फर्पिङ पनि होइन, खास फमथिङ हो रे। फमथिङ भनेको चाहिँ नारोपाको दाजुभाइ हो नि त, नारोपाको चेला हो नि त। त्यो फमथिङको पहिलाको जुनी चाहिँ यो स्वयम्भूको किमडोलमा के हो, परेवाको जन्म लिएको थियो अरे नि त। अनि त्यो परेवा चाहिँ माथि स्वयम्भूको त्यहाँ मान्छेहरूले खानेकुराहरू फाल्छ नि, खाइरहेको बेलामा चाहिँ एउटा केटा चाहिँ आएर गुलेले लिएर लखाटेको अरे कि मार्नलाई। अनि लखार्दाखेरि त्यो परेवा चाहिँ यस्तै भागेर स्वयम्भू एक कोरा भएछ अरे कि, म कोरा गर्छु भनेर हिँडेको भनेर भागेको। अनि एक कोरा भएर ठ्याक्कै त्यहाँ मारिदिएछ नि त्यो केटाले गुलेले हानेर। त्यसपछि त्यो स्वयम्भू एकचोटि घुमेको पुण्यले चाहिँ अर्को जन्ममा चाहिँ फर्पिङमा अनि फमथिङ भएर जन्मेको, राजाको छोरा होला सायद। त्यसपछि उहाँ चाहिँ नारोपाको शरणमा गएर छ्यो धर्म देशना सुनेर, नारोपा होइन मार्पाको शरणमा गएर पछि अनि उहाँले सिद्धि प्राप्त गर्यो नि। नारोपाको के भन्छ, मार्पाको ठुलो चेला हो नि त उहाँ त। अनि त्यस्तो भन्छ कुनै कुनै शास्त्रमा, फर्पिङ होइन फमथिङ हो अरे। फमथिङ चाहिँ पछि पछि शब्द चाहिँ अपभ्रंश भएर पछि चाहिँ अनि फर्पिङ फर्पिङ भनेको रहेछ। खास फमथिङ रहेछ नि त्यो ठाउँको नाम। हो, फानाथिङको पनि भन्छ चोकली। हो, याङले सेकी पण्डिता, गुरु रिम्पोछे चाहिँ के हो, याङले सेको अब विद्वान सर्वश्रेष्ठ पण्डिता हो। थुक्जे दाला जिङ्गी लोप्स, तपाईँको करुणाले हामीलाई आशीर्वाद दिनुहोस्। चैबे दासो लामना डोङ, करुणाले के हो, सेवा भनेको चाहिँ मायाले भनेको करुणाले, जस्तो अब लौकिक अट्याचमेन्ट खालको माया चाहिँ होइन, करुणाले। अनि चैबे दासो के हो, थुक्जे दाला जिङ्गी लो, चैबे दासो लामना डोङ, हामीले सही मार्ग देखाउनुहोस्। गोबे दाला ङोटु तपाईँको अभिप्रायले मलाई चाहिँ सिद्धि प्रदान गर्नुहोस्। नुबे दासो बच्चे सोल, तपाईँको शक्तिले हाम्रो बाधा हटाइदिनुहोस्। छि बर्चे छिटो सोल, बाहिरी बाधा बाहिरी हटाइदिनुहोस्। नाङ्गी बर्चे नाङ्दो सोल, भित्री बाधा भित्री हटाइदिनुहोस्। समय बर्चे इङ्सु सोल, गुह्य बाधा चाहिँ धर्मधातुमा विलीन गराइदिनुहोस्। गुबे छाछ क्या सोचेस के हो, विनम्रपूर्वक तपाईँलाई चाहिँ ड्रप गर्दछु, वन्दना गर्दछु।
ཨོཾ་ཨཱཿཧཱུྃ་བཛྲ་གུ་རུ་པདྨ་སིདྡྷི་ཧཱུྃ་भनेको छ है। अब त्यसपछि के भन्नुभएको छ अरे? དམ་ཅན་དམ་ལ་བཏགས་པའི་ཚེ། དམ་ཅན་भनेको चाहिँ अब सुङमा हो यो, धर्मरक्षक དམ་ཅན། वज्रसाधु पनि भन्छ है, बलि पनि भन्छ। बाजा बन्धनमा राख्ने बेलामा དམ་ལ་བཏགས་པའི་ཚེ། དམ་ལ་བཏགས་भनेको चाहिँ बाजा बन्धनमा राख्नु। ཚེ་भनेको चाहिँ बेलामा। बलिलाई चाहिँ बाजा बन्धनमा राख्ने बेलामा དྲི་མེད་གནས་མཆོག་ཉམས་རེ་དགའ། कहाँ पाल्नुभयो भने चाहिँ उहाँ चाहिँ དྲི་མེད भनेको चाहिँ कुनै फोहोर दूषित नभएको है। དྲི་མེད་निर्मल भनेको དྲི་མ་མེད་པ། དྲི་भनेको चाहिँ अब गन्ध हो नि त। विमल भन्छ, विमल है, དྲི་མེད། གནས་མཆོག་भनेको उत्तम तीर्थ। གནས་भनेको खास स्थान हो, तर གནས भन्नाले तीर्थ पनि जनाउँछ है। གནས་མཆོག་भनेको उत्तम तीर्थ। ཉམས་རེ་དགའ་भनेको चाहिँ एकदमै रमणीय स्थल, अनुपम स्थल भन्छ नि। हो, ཉམས་རེ་དགའ་भनेको चाहिँ जाँदाखेरि आनन्द हुने खालको ठाउँलाई चाहिँ ཉམས་རེ་དགའ་भन्छ है। ཉམས་རེ་དགའ། དགའ་भनेको खुसी हो नि त। རྒྱ་གར་བོད་ཡུལ་ས་མཚམས་སུ། भारत र तिब्बतको सिमाना भनेछ। ས་མཚམས་སུ, ས་མཚམས་भनेको सिमानामा। अब यो छिमे झाङछुप छ नि, विश्वेश्वर महादेव हो, यसको कुरा आउँछ। छिमे झाङछुप चाहिँ पहिला पहिला अब भारत र टिबेटको सीमा हो भन्छ। खोइ अब के हो है, कतिको सत्य हो। अब ཆོས་चाहिँ यस्तो रहेछ, རྒྱ་གར་བོད་ཡུལ་ས་མཚམས། བྱིན་གྱིས་བརླབས་ནས་བྱོན་པའི་ཚེ། བྱིན་གྱིས་བརླབས་ནས་भनेको अधिष्ठान गर्दै, བྱིན་གྱིས་བརླབས་ནས་भनेको चाहिँ अधिष्ठान गरेर བྱོན་པའི་ཚེ་पाल्ने बेलामा भनेको। गुरु रिम्पोछे चाहिँ अब अधिष्ठान गर्दै गर्दै ठाउँहरू अधिष्ठान गर्दै त्यहाँ भएको नाग देवी देवता अनि गन्धर्व यक्षहरू सबैलाई बाजा बन्धनमा राख्दै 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 पाल्नुभएको नि त। हो। བྱིན་གྱིས་བརླབས་ནས་བྱོན་པའི་ཚེ། དྲི་བསུང་སྤོས་ངད་ལྡན་པའི་རི། དྲི་བསུང་भनेको मिठो बास्ना, सुगन्ध। དྲི་བསུང་मिठो बास्ना। སྤོས་ངད་भनेको चाहिँ अब धूपको बास्ना मात्रै आउने। ལྡན་པའི་རི་भएको, त्यस्तो बास्ना भएको पहाड भनेको, पर्वत भनेको རི། ལྡན་པའི་རི་है। མེ་ཏོག་པདྨ་དགུན་ཡང་སྐྱེ། हिउँदोको समयमा पनि कमलको फुल फुल्ने रे। अब त्यस्तो छ कि छैन, होइन? पहिला थियो होला सायद। མེ་ཏོག་པདྨ་དགུན་ཡང་སྐྱེ། མེ་ཏོག་པདྨ་भनेको कमलको फुल। དགུན་भनेको अब हिउँदोको समय। དགུན་ཡང་भनेको हिउँदोमा पनि སྐྱེ་भनेको अब फुल्ने भनेको, जन्मिने भनेको नै। ཆུ་མིག་བྱང་ཆུབ་བདུད་རྩིའི་ཆུ། ཆུ་མིག་བྱང་ཆུབ་भनेको छ नि। ཆུ་མིག་भनेको चाहिँ अब ཆུ་མིག་भनेको त्यहाँ गुरु रिम्पोछेले निकालेको पानी छ नि। अहिले तपाईँहरू पनि दर्शन पाउँछ गुरु रिम्पोछेले। त्यहाँ त्यो छोर्तेन एउटा छ नि, त्यो छोर्तेनको पछाडि छ। तर अहिले मान्छे सबैले फोहोर गरेर ए के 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 हाल्ने गरेर त्यो पानी सुकिसक्यो। दामन, दामन। गएको छैन? ए, ཆུ་མིག་བྱང་ཆུབ་བདུད་རྩིའི་ཆུ། अब हामी जाउँला पछि है, एउटा तिथि पारेर। हो, བདུད་རྩིའི་ཆུ་भनेको त्यो ཆུ་མིག། ཆུ་མིག་भनेको चाहिँ पानीको कुवा भनेको मुहान। བྱང་ཆུབ་भनेको बोधि। त्यो पानी सेवन गर्यो भने हामीले बोधिको ज्ञान लाभ हुने।
त्यो जुन བྱང་ཆུབ यस्तो पहाडमा गुरु रिम्पोछे आफै उत्पन्न भएको।
हो, आफै उत्पन्न भएको छ नि। ཆུ་མིག་བྱང་ཆུབ་བདུད་རྩིའི་ཆུ། བདུད་རྩིའི་ཆུ་भनेको चाहिँ अमृतमय पानी हो रे। अब यसमा धेरै विवाद छ है। कसैले चाहिँ के भन्छ, हाम्रो काथोक रिजन छेवाङ नोर्बु गुरुहरूले चाहिँ अथवा झ्याटो रिम्पोछेले पनि, झ्याटो रिम्पोछे गुम्बाको मुनि एउटा माछा भएको ठाउँमा एउटा पानी आउँछ नि धारामा साइडबाट, ཆུ་མིག་བྱང་ཆུབ་བདུད་རྩིའི་ཆུ་चाहिँ त्यो हो भन्छ कसैले, त्यो पनि हो भन्छ। यहाँ के भने ཆུ་མིག་བྱང་ཆུབ, त्यो पानी सेवन गर्यो भने बोधिको ज्ञान लाभ हुने खालको चाहिँ अमृतको पानी भनेको छ नि त। त्यस्तो छुहरू, त्यो पानीहरू ल्याएर राख्नुपर्छ घरमा, बिहान बिहान अलिअलि खायो भने हामी, हो, हाम्रो पापहरू सबै सफा हुने, बाधाहरू निवारण हुने, जीव लागेको सफा हुने, होइन? हो, त्यस्तो ཆུ་མིག་བྱང་ཆུབ་བདུད་རྩིའི་ཆུ། བདེ་ལྡན་དེ་ཡི་གནས་མཆོག་ཏུ། བདེ་ལྡན་भनेको चाहिँ अब सुख भएको ठाउँ, བདེ་བ་དང་ལྡན་པ་है। ल सुन्नु है, བདེ་ལྡན་भनेको चाहिँ सुख भएको ठाउँ, དེ་ཡི་भनेको त्यस्तो, གནས་མཆོག་ཏུ་उत्तम स्थानमा, སྐྱེས་མཆོག་ཚུལ་བཟང་ཆོས་གོས་གསོལ། महापुरुषको चाहिँ त्यो वज्र रूप दर्शन देखाउनु भएर चाहिँ ཆོས་གོས་གསོལ་भनेको चाहिँ पहेँलो लाउँछ नि गुरु रिम्पोछेको माथि ཆོས་གོས, उत्तर वस्त्र पहेँलो खालको हो, གསོལ་भनेको लगाउनु भयो रे। ཕྱག་གཡས་རྡོ་རྗེ་རྩེ་དགུ་བསྣམས། बायाँ हातले चाहिँ, ཕྱག་གཡས बायाँ हातले चाहिँ རྡོ་རྗེ་རྩེ་དགུ་བསྣམས་भनेको के हो? नौ सुर भएको वज्र, वज्रमा पाँच सुर, नौ सुर भन्छ नि। नौ सुर भएको वज्र चाहिँ क्रोधीको लागि हो भन्छ कि। पाँच सुर भएको वज्र चाहिँ के हो? शान्तको लागि, शान्त जपको लागि हो। नौ सुर भएको वज्र चाहिँ समात्नु भयो अरे। ཕྱག་གཡས་རྡོ་རྗེ་རྩེ་དགུ་བསྣམས, རྩེ་དགུ་བསྣམས། གཡོན་པས་རིན་ཆེན་ཟ་མ་ཏོག། बायाँ हातले चाहिँ, हातमा चाहिँ अनि के हो, महारत्नको करण्ड, ཟ་མ་ཏོག་भनेको चाहिँ भाँडा जस्तो, कपाली जस्तो समात्नु भएछ नि हातमा, हो, त्यसरी धारण गर्नु भयो अरे। ཕྱག་གཡས་རྡོ་རྗེ་རྩེ་དགུ་བསྣམས། གཡོན་པས་རིན་ཆེན, རིན་ཆེན་भनेको अब रत्नहरू भनेको, ཟ་མ་ཏོག་भनेको चाहिँ अब भाँडा जस्तो यसरी धारण गर्नु, कपाली धारण गर्नु। རཀྟ་བདུད་རྩི་ནང་དུ་བསྡམས། अब त्यो कपालीभित्र के हो? रक्त।
रक्त र दुजी अमृत चाहिँ त्यो भित्र चाहिँ बढेको त्यस्तो धारण गर्नु। खान्डो दम चाहिँ दमला त के हो? बलि डाकिनीहरूलाई चाहिँ बाचा बन्धनमा राखियो अरे त्यो ठाउँमा। त्यो चाहिँ कसरी भयो भन्दाखेरि पेमा कथाङभित्र के लेखेको छ भन्दाखेरि गुरु रिम्पोछे बेलुका बेलुकाको समयमा चाहिँ यसरी ध्यान गरेर बसेको बेलामा जिस्काउन आएको अरे कि राक्षसनीहरू चारजना रहेछ नि त्यहाँ दिदीबहिनीहरू। अनि जिस्काउन आउँदाखेरि गुरु रिम्पोछेले के रहेछ भनेर तिनीहरूलाई टिपेर टिपेर चाहिँ टोपीभित्र हालेर अनि टोपी लगाएर बसिरहेको छ नि गुरु रिम्पोछे। गुरु रिम्पोछेको उषा छ नि त, टिपेर राति जिस्काउन आएछ कि बेलुका बेलुका। अनि त्यहाँबाट गुरु रिम्पोछेले ए टिपेर टोपीभित्र हालेर टोपी लगाएर बस्नुभयो कि। अनि टोपी लगाएर बस्यो भने बिहान टोपी खोल्दाखेरि चाहिँ त्यो चारजना दिदीबहिनीहरू आएछ नि त। अनि तिमीहरू को हो के हो भनेर सोद्धाखेरि चाहिँ होइन हामी चाहिँ यहाँ राज गर्ने, हामी अब जस्तो सिम्बो भन्छ नि मातृकाहरू, हामीले यो ठाउँको पशुहरू प्राणीहरूको चाहिँ रगत मासु खाने भोग गर्ने हामी त्यस्तो हो भनेर चाहिँ नि। त्यसपछि अब आजको दिनबाट तिमीहरू त्यस्तो नगर भनेर चाहिँ अनि जिब्रोमा चाहिँ मुखमा दुधी राखेर अमृत राखेर चाहिँ उनीहरूले चाहिँ सुङमा बनाएको नि त बाचा बन्धनमा राखेको हो त्यसो भनेको चाहिँ। हो खान्डो धम चाहिँ दमला ताक भन्नु त्यो खान्डोहरू चाहिँ त्यसरी बाचा बन्धनमा राख्नु भयो अरे। यिदम शालसिक डुब्ने त्यो ठाउँमा चाहिँ अनि गुरु रिम्पोछेले यिदम शालसिक भने चाहिँ नि इष्टदेवको दर्शन पाउनुभयो अरे। डुब्ने सिद्धि प्राप्त गर्नुभयो अरे त्यो ठाउँमा है। थुक्जे दागला झिङ्गे लोस्, तपाईँको करुणाले हामीलाई मलाई अधिष्ठान गर्नु। जैवे दाक्सो लम्रालो, करुणाले हामी सबैलाई सही मार्गमा डोराउनुहोस्। गोम्बे दाक्सो भर्चेसोल, तपाईँको अभिप्रायले थुजे दला झिङ्गे जैवे दाक्सो लम्रालो गोम्बे दाला ngोडुजोल, तपाईँको अभिप्रायले चाहिँ मलाई सिद्धि प्रदान गर्नुहोस्। नुबे दाक्सो भर्चेसोल, तपाईँको के हो शक्तिले चाहिँ होइन हामी सबैको म लगायत सबै प्राणीहरूको चाहिँ बाधा हटाइदिनुहोस्। छि वर्ष छिरुसुल, हामी सबैको बाहिरी बाधा बाहिरी हटाइदिनुहोस्। नाङ्गी वर्ष नाङ्गो भित्री बाधा भित्री हटाइदिनुहोस्। भित्र सामे वर्ष गुह्य बाधाहरू यो धर्मतामा लीन गराइदिनुहोस्। गुबे छाक्सर क्याप्सोन छेस, विनम्रतापूर्वक तपाईँलाई वन्दना गर्दछु, तपाईँको शरणमा छु। ओम आउँ पेज गुरु प्यामा सिद्धि हुन् भनेर चाहिँ ल यहीँसम्म राखौँ। तपाईँहरू यो पाठ गर्दाखेरि पनि यसको अर्थहरूलाई सम्झेर साँच्चै के के भनिरहेको छ त्यो शब्दहरूलाई सम्झेर चाहिँ प्रार्थना गर्दा राम्रो हुन्छ। निर्भय दसो बज्यो छि बज्यो छिटो छ नि। हो तपाईँले तपाईँको आशीर्वादले तपाईँको शक्तिले हाम्रो बाधा हटाइदिनुहोस् होइन। हो भित्री बाधा भित्री हटाइदिनुहोस्, बाहिरी बाधा बाहिरी हटाइदिनुहोस् भनेर हो त्यसरी प्रार्थना गर्नु होला। ल आजलाई यति नै राखौँ। ल एकदम महत्त्वपूर्ण प्रार्थना हो यिनीहरू।